नमस्ते। आज हामी क्रोएसियन भाषाको एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबारे कुरा गर्दैछौँ। त्यो हो, कुनै कुरा कसको हो भनेर कसरी सोध्ने हो। आज हामी शब्दको बारेमा सबै कुरा बुझ्नेछौँ।
Čiji
हो नि, moj sat यानि मेरो घडी या
Moja mačka.
मतलब मेरो बिरालो भन्न त हामीलाई आउँछ। तर जब प्रश्न सोध्नुपर्छ, यो कसको हो, हो, त्यति बेला के गर्ने? यो क्रोएसियन सिक्ने धेरैको साझा समस्या हो र आज हामी यसैलाई एकदमै सजिलो बनाउनेछौँ।
ल, आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी कसको भनेर कसरी सोध्ने भन्नेबाट सुरु गरेर सिङ्गुलर, प्लुरल अनि अलिकति कन्फ्युज गराउने कुराहरू पनि हेर्नेछौँ। अनि अन्त्यमा एउटा सानो क्विज र सजिलोको लागि एउटा चिट सिट पनि छ। ल, अब ढिला नगरौँ।
ल, सबैभन्दा पहिले एक वचनबाट सुरु गरौँ है त, मतलब जब एउटा मात्र वस्तु हुन्छ। क्रोएसियनमा हरेक नामको एउटा जेन्डर हुन्छ, कि त म्यास्कुलिन, कि फेमिनिन, कि त न्युटर। अनि कसको भनेर सोध्ने शब्द पनि यही जेन्डर अनुसार फरक फरक हुन्छ।
यदि जेन्डर लिङ्ग बुझ्नु भएको छैन भने योभन्दा अघिल्लो भिडियोमा हामीले त्यसको लागि छुट्टै भिडियो बनाएका छौँ, त्यो पनि हेर्नुहोला।
अब म्यास्कुलिन नाउनको कुरा गरौँ, प्राय कन्सोनेन्टमा अन्त्य हुने शब्दहरू। यदि कुनै वस्तु म्यास्कुलिन र सिङ्गुलर छ भने आँखा चिम्लेर
Čiji प्रयोग गर्ने।
जस्तै सात म्हणजे घडी। यो टमा अन्त्य हुन्छ, होइन त? त्यसैले हामी सोध्छौँ
Čiji je ovo sat?
मतलब यो घडी कसको हो?
ल, अब पालो फेमिनिन नाउनको। यो झनै सजिलो छ। प्राय एमा अन्त्य हुने शब्दहरू फेमिनिन हुन्छन्। जस्तै torba म्हणजे झोला। यस्तो बेलामा
Čija प्रयोग हुन्छ।
भनेपछि प्रश्न के भयो त? हो, Čija je ovo torba? यो झोला कसको हो?
र सिङ्गुलरको अन्तिम जेन्डर न्युटर, ए वा ओमा अन्त्य हुने शब्दहरू, यिनीहरूको लागि चाहिँ čije प्रयोग हुन्छ। जस्तै dijete, बच्चा। प्रश्न हुन्छ, Čije je ovo dijete? भने यो बच्चा कसको हो?
ल, सिङ्गुलरको कुरा त बुझ्यो। Čiji, čije, सजिलो थियो, होइन त? तर जब वस्तुहरू एकभन्दा बढी हुन्छन्, यानि प्लुरल, तब के गर्ने? आउनुहोस्, अब बहुवचनको नियम हेरौँ।
यहाँ एउटा खुसीको खबर छ। म्यास्कुलिनको लागि सिङ्गुलर होस् वा प्लुरल,
Čiji नै प्रयोग हुन्छ।
केही पनि परिवर्तन हुँदैन। जस्तै धेरै प्लेटहरू
Tanjuri को लागि सोध्छौँ, Čiji su ovo tanjuri? कति सजिलो।
तर फेमिनिन प्लुरलमा चाहिँ अलिकति ट्विस्ट छ। यसको लागि čije प्रयोग हुन्छ। जस्तै tenisice, जुत्ताहरूको लागि Čije su ovo tenisice भनेर सोधिन्छ। अब याद गर्नुभयो, यो त न्युटर सिङ्गुलरमा प्रयोग भएको शब्द हो नि। हो, यही हो पहिलो ओभरल्याप, जहाँ अलि कन्फ्युजन हुन सक्छ।
अझै रमाइलो कुरा के छ भने न्युटर प्लुरलले पनि हामीलाई झुक्याउँछ। यसको लागि čija प्रयोग हुन्छ। हो, त्यही čija जुन फेमिनिन सिङ्गुलरमा प्रयोग भएको थियो। जस्तै djeca यानि बच्चाहरूको लागि Čija su ovo djeca भनेर सोधिन्छ। यो भयो दोस्रो ओभरल्याप।
मलाई थाहा छ, थाहा छ, čije र čijaको प्रयोगले अलिकति टाउको दुखाउन सक्छ, कहिले सिङ्गुलर, कहिले प्लुरल। तर आत्तिनु पर्दैन। अब हामी यसैलाई टुक्रा टुक्रा पारेर हेरौँ अनि सबै कुरा छर्लङ्ग हुन्छ।
ल, यहाँ हेर्नुहोस् त, čije शब्द दुई ठाउँमा प्रयोग हुँदो रहेछ। एउटा न्युटर सिङ्गुलर, जस्तै ovo dijete, यो बच्चा। अर्को फेमिनिन प्लुरल, जस्तै ove šalice, यी कपहरू। अब फरक कसरी छुट्याउने त? हो, वर्बबाट। सिङ्गुलरमा je, is आउँछ, प्लुरलमा su, are आउँछ। सजिलो छ।
čijaको कथा पनि उस्तै हो। यो फेमिनिन सिङ्गुलर, जस्तै ova kapa, यो टोपी को लागि प्रयोग हुन्छ। अनि फेरि न्युट्रल प्लुरल, जस्तै ova vina, यी वाइनहरूको लागि पनि यही प्रयोग हुन्छ। यहाँ पनि फरक छुट्याउने तरिका त्यही हो, सिङ्गुलरको लागि je र प्लुरलको लागि su।
र एउटा कुरा, यदि सुरुमा गल्ती भयो भने बिल्कुलै चिन्ता नलिनुहोस् है, यो सामान्य हो। कहिलेकाहीँ त नेटिभ स्पिकरहरू पनि यताउता झुकिन्छन् रे। तपाईँले भन्न खोजेको कुरा बुझिन्छ, त्यो नै ठूलो कुरा हो। त्यसैले ढुक्क भएर अभ्यास गर्नुहोस्।
ल, अब अलिकति दिमाग खियाउने बेला भयो। अब पालो हो क्विजको। म केही शब्दहरू देखाउँछु, तपाईँले त्यसको लागि कुन चाहिँ čijको फर्म प्रयोग हुन्छ सोच्नुहोस् है त। तयार हुनुहुन्छ?
ल, सुरु गरौँ। पहिलो शब्द čekić, मतलब हथौडा, म्यास्कुलिन सिङ्गुलर। के होला?
सोच्नुहोस्। हो, Čiji je ovo čekić? अब दोस्रो, knjige, किताबहरू, फेमिनिन प्लुरल। यसको लागि हुन्छ Čije su ovo knjige? त्यसपछि bilježnica, notebook, feminine singular. सही, Čija je ovo bilježnica? अब laptopi, ल्यापटपहरू, म्यास्कुलिन प्लुरल। यो सजिलो छ, Čiji su ovo laptopi? अनि pas, कुकुर, म्यास्कुलिन सिङ्गुलर, Čiji je ovo pas? ल भन्नुहोस् त, कतिवटा मिल्यो?
ल, अब यी नियमहरूलाई रियल लाइफमा कसरी प्रयोग हुन्छ त्यो हेरौँ। मारिच परिवारको एउटा सानो कथा सुनौँ। हरेक बिहान आमा मरिनाले आफ्नो घरमा यस्तै प्रश्नहरू सोध्नुहुँदो रहेछ।
आमा मरिना सोध्नुहुन्छ, Čije su ovo čarape? यी कसका मोजा हुन्? फेरि सोध्नुहुन्छ, Čije su ovo tenisice? यी कसका जुत्ता हुन्? यहाँ čije प्रयोग भयो किनकि čarape र tenisice दुवै फेमिनिन प्लुरल हुन्। अनि Čija je ovo jakna? यो कसको ज्याकेट हो? Jakna feminine singular भएर čija भयो। हेर्नुहोस् त, कति व्यावहारिक प्रयोग।
ल, हामीले धेरै कुरा हेऱ्यौँ, होइन त? अब यी सबै नियमहरूलाई एउटै ठाउँमा सजिलै याद गर्न मिल्ने गरी एउटा चिट सिट बनाऊ।
यो तालिका नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् त, म्यास्कुलिनको लागि त टेन्सन नै भएन, सिङ्गुलर र प्लुरल दुवैमा čiji। अब फेमिनाइन र न्युटरलाई हेर्नुहोस्। फेमिनाइनमा सिङ्गुलर čija, plural čije हुन्छ। अनि न्युट्रमा ठ्याक्कै उल्टो, सिङ्गुलर čije, plural čija। यो तालिकालाई स्क्रिनसट लिएर राख्नु भए पनि हुन्छ, धेरै काम लाग्छ।
ल, अब त क्रोएसियनमा यो कसको हो भनेर सोध्न कुनै समस्या नहोला। यो एउटा ठूलो स्टेप हो। अब सोच्नुहोस् त, अब अर्को कुन क्रोएसियन प्रश्नमा पोख्त हुने? सिक्ने र खोज्ने क्रमलाई कहिल्यै नरोक्नुहोस्।